देश नै सुरक्षित नरहेको अर्थात् देश असुरक्षित भएको बेला कोही पनि आफ्ना नेताको खुसीमा खुसी हुने यदि कोही छन् भने त्यो न त देशभक्त हुन् न उनीहरू असल नागरिक हुन्, तिनीहरू देशद्रोही नै हुन्। मेरो आजको भिडियो कृपया सेयर गर्नुहोला र म एकदमै संवेदनशील विषयहरू आज फेरि प्रस्तुत गर्नेछु, ध्यान दिएर सुन्नुहोला। यो हप्ता दुईटा फोटो बहुत भाइरल भइरहेछ दुनियाँभरिमा। एउटा फोटो चाहिँ नेपालमा। दुनियाँभरिमा भाइरल हुने फोटो बङ्गलादेशमा हाम्रो हिन्दू भाइ दिपु चन्द दासको निर्मम हत्या, हिन्दू भएकै नाताले हत्या जुन गरियो र जलाइयो भिडियो खिचेर, त्यो फोटो एउटा भिडियो हाइलाइट भइरहेछ, भाइरल भइरहेछ दुनियाँभरिमा। तर नेपालका केही झोले, डिजिटल झोले, नयाँ पुस्ताका झोलेहरू केमा खुसी छन् भने उनको रवि दाई निस्कियो अरे के। अर्को झन खुसी केमा थपियो, रवि दाई त बालेन दाईसँग भेट गरेछन् अरे। ए मूर्खहरू, तिमीहरूको देशमा 4 करोड 5 करोड रोहिङ्ग्याहरू भित्रिँदैछन्, करोडौँ त लाखौँ त भित्रिसके, नभित्रिएकै बेला 40 लाख छौँ हिन्दूहरूलाई धर्मयुद्ध गरेर सिद्ध्याइदिन्छौँ भनेर धम्की आइसकेको थियो। अहिले त भित्रिसके, 40 लाख होइन 4 करोड पुग्न लाग्यो। तिमीहरूलाई त्यसको चिन्ता छैन, तर रवि दाई निस्क्यो त्यसको खुसियाली मनाउनु छ है, बालेनसँग भेट गर्यो त्यसको खुसियाली मनाउनु छ है। अझ तिमीहरू आफूलाई देशभक्त भन्छौ, तिमीहरू अझै नेपाली झन्डा बोकेर हिँड्छौ, थुक्क। तिमीहरू त नेपाली कहलाउन लायक छैनौ। पहिले देश सुरक्षित गर, त्यसपछि तिमीहरूको नेता वा पार्टीलाई सुरक्षित गर्ने कुरा गर्नु। मेरो हिजो अस्ति एउटा भिडियो बनाएको थिएँ त्यो रोहिङ्ग्याको बारेमा, त्यसमा प्राय सबै संवेदनशील नागरिकहरूले नै पोजिटिभ कमेन्ट गर्नुभयो। खुसी लाग्यो कि तपाईँ हाम्रो नेपालमा, मैले त सोचिरहेको थिएँ धेरै झोले छन्, तर होइन, झोला नबोकेका स्वतन्त्र नागरिकहरू पनि अझै धेरै रहेछन् हाम्रो नेपालमा, खुसी लाग्यो। तर केही झोलेहरूलाई चित्त बुझेन, किनभने मैले रविको बारेमा त्यो भिडियोमा नागरिकता बेचेको मान्छे कसरी देशभक्त हुन सक्छ भन्दाखेरि उनीहरूलाई पोल्यो अरे। रवि के सही मान्छे हुन्? उनी निर्दोष साबित भएका हुन् त? रोहिङ्ग्या पसेको यत्रो देशमा खतरा भइरहेको कसैलाई चिन्ता छैन ती रवि बालेन हर्केका झोलेलाई, तर रविको बारेमा बोल्यो कि उनलाई पोल्ने के? यो झोलेपना केपी ओलीका छाउरेहरूभन्दा पनि खतरनाक छन् के रविका झोलेहरू। यिनीहरू देशद्रोहीहरू हुन्, यिनीहरू धर्मद्रोहीहरू हुन्। तिमीहरूलाई ल रवि बालेन हर्केलाई का झोलेहरूलाई यदि तिमीहरूको नयाँ पुस्ता नयाँ युवा यिनीहरू बहुत सक्षम छन् जस्तो लाग्छ भने यो देश बनाएको पृथ्वीनारायण शाहले हो र तथा यो देशको संरक्षण सुरक्षा अहिलेसम्म गरेको सीमा सुरक्षा गरेको उहाँकै वंशजहरूले हो। तिमीहरू आफ्नो दाईलाई बाउलाई रवि बालेन हर्केलाई भन न त ल, सनातन हिन्दू राष्ट्र सापेक्ष सहित राजालाई मान। म सबभन्दा पहिले तिमीहरूको रवि बालेन हर्केलाई भोट दिन र दिलाउन अपिल गर्छु। तिमीहरूलाई धर्मसँग सम्झौता गर्ने, जसले यो देश बनायो त्योसँग सम्झौता गर्ने, विदेशी बरबरा फाउन्डेसन र जर्ज सोरोसको संस्थालाई एक काखमा लिएको यिनी तिनटालाई तिमीहरूलाई चाहिँ भगवान मान्ने, तिमीहरू देशद्रोही हो। साथीहरू, अझ म गहनमा यो चर्चालाई अलिकति विस्तारसँग गरौँ है। हाम्रो देशको लागि को यो स्थितिसम्म पुर्याउने मुख्य प्रायोजक गान्धी परिवार हो। राहुल गान्धी, सोनिया गान्धी उसको आमा र प्रियङ्का गान्धी। सोनिया गान्धीको रिस कहिलेदेखि हो भने उनले पशुपतिनाथमा दर्शन गर्न जान्छु, दर्शन त उनले के गर्थ्यो र हेर्न जान्छु भनेर भनेको बेला उनलाई पूजा गर्न दिएन, हाम्रो पुजारीले नै, मुख्य पुजारीले रोके। त्यसपछि उसले वीरेन्द्रको सिफारिस गर्न लगाए। महाराज धीराज वीरेन्द्रले यो धार्मिक मामला हो, हेर्नुहोस् है, धर्मको मामलामा राजा मात्र सही बन्न सक्छ। यहाँ अहिलेका केपी सेरे प्रचण्डे वा यिनी तिनटा भएको भए त केही हुन्न, पुलिस लगाएर भए पनि त्यो सोनिया गान्धी भन्ने जहाँ पशुपतिभित्र छिर्न दिन्थे, किनभने उनी इसाई हुन्। उनलाई पस्न नदिएकै रिसमा गान्धी परिवारले हाम्रो देशलाई अशान्त गराइदियो, राज परिवारलाई सखाप पारिदिए र त्यसपछि कम्युनिस्ट जन्माएर त के के गरे तपाईँ हाम्रो अगाडि छन्। गान्धी परिवारलाई पनि जन्माउने फेरि जर्ज सोरोस भन्ने छन् है। यो जर्ज सोरोस दुनियाँका धेरै जस्तो देशमा यिनले आफ्नो इन्भेस्ट गरेर त्यहाँको मूल धर्म संस्कृति मेटाएर बाहिरका संस्कृति भित्र्याएर त्यो देशमा उथल पुथल गराउने एउटा दानव हुन्।
त्यही दानवबाट सञ्चालित भारतका गान्धी परिवार थिए। त्यही गान्धी परिवारले त्यहीँबाट फन्डिङ लिएर हाम्रो देशमा कम्युनिस्ट जन्माए, कङ्ग्रेस जन्माए। अब यिनी जन्माउन त जन्माए, तर भारतमा यिनी आफै चाहिँ अब निस्तो नाबुद हुन गए। यिनले कैयौँ वर्षदेखि हडपेर राखेको राजभवन पनि मोदीले यिनलाई निकालिदियो। अब यिनीहरू घरविहीन भए। अब यिनीहरूलाई पैसा पनि आउन छोड्यो, किनभने यिनीहरूको भारतमा केही चल्दै चल्दैन हो। खरबौँ रुपियाँ वार्षिक यिनीहरूले हाम्रो देशका कम्युनिस्ट धर्म विरोधी धर्म बेचुवाहरूलाई दिँदै आएका थिए कैयौँ वर्षदेखि। मोदी जब 2014मा भारतको प्रधानमन्त्रीको गद्दीमा बस्यो, उनलाई सबै कुरा थाहा पायो मोदीले। उनले सबभन्दा पहिले यी कम्युनिस्टलाई हुने दिने फन्डिङ रोकिदिए। त्यसपछि केपी ओलीलाई याद गर्नुहोस्, यिनी सबै एकैचोटि उर्लिए मोदी विरोधमा। मोदी विरोध गरेरै हाइलाइट भएको 2/3 भोट पाएर लगातार प्रधानमन्त्री बनेका केपी ओली। र फेरि भन्दैछु, तपाईँहरूलाई बिर्सनु भयो होला, म केही बिर्सिन्न। त्यही केपी ओलीलाई सघाएर भारत र मोदीलाई गाली गरेर एउटा सानो तुच्छ समाचारदाता रवि लामिछाने यति हाइलाइट भयो। त्यही याद गर्नुहोस् है, म फेरि रिपिट गर्दैछु, त्यही मोदी र भारतको विरोध गरेर जुन प्रधानमन्त्रीको कुर्सीमा केपी ओली बसे, त्यही केपी ओलीले रविलाई हाइलाइट गराए। र उनी जो नेपाली नागरिकै थिएन, आफ्नो नागरिकता बेचेर ऊ अमेरिकन नागरिकता लिइसकेको रवि लामिछाने पुनः चोर बाटो भएर नेपाली नागरिकता लिए र देशको गृहमन्त्रीसम्म बने। यही केपी ओलीले गरेर। ध्यान दिनु होला, तपाईँहरूलाई लागिरह होला केपी ओली र रवि लामिछाने दुश्मन हुन्, होइन। कस्तो संयोग के, यति महिना यति वर्षसम्म जेलमा हुँदाखेरि पनि रवि लामिछाने कुन दिन निस्के त? जुन दिन केपी ओली फेरि आफ्नै पार्टीका अध्यक्ष, वरिष्ठ अध्यक्षको पदमा पुनः जिते, त्यही दिन रवि लामिछाने निस्के है, याद गर्नुहोस्। अब यो किन भयो म भन्दैछु। र केपी ओलीले रवि लामिछानेलाई त जन्माए, तर उनको लोकप्रियता यति बढ्दै गयो कि व्यक्तिले उनका झोलेहरूले रवि लामिछानेलाई प्रधानमन्त्री बनाउने सपना देख्न थाले। यो सही सक्न भएन केपी ओलीलाई। जस्तै विद्यादेवी भण्डारीसँग त धेरै नजिक थिए त केपी ओली, तर जब विद्यादेवी भण्डारीले म अब राष्ट्रपतिको पुरानो पूर्व राष्ट्रपति मतलब भएन, म पार्टीकै अध्यक्षमा लड्छु, पार्टीकै काम गर्छु भन्दाखेरि केपी ओली विद्यादेवी भण्डारीसँग पनि रिसिए। सबैलाई थाहा छ हो। त्यही प्रधानमन्त्रीको कुर्सी खाइदिन्छ कि भन्ने डरले मात्र केपी ओलीले रवि लामिछानेलाई जेल हालेको हो। यसमा देशभक्तिको कहीँ पनि कुनै पनि एक यति पनि छैन, न केपी ओली न रवि लामिछाने। यिनीहरू दुईटाको लडाइँ भनेको कुर्सीको लडाइँ हो। सुन्यौ नै झोलेहरू। बालेन, बालेनको बारेमा त मलाई केही नभने हुन्छ, किनभने ऊ त मेरो जिल्लावासी हो। धेरैले भन्दा मलाई चाहिँ धेरै थाहा छ बालेनको बारेमा। कुनै दिन उसको बारेमा पनि पर्सनली आम्ला, अहिले समग्रमा कुरा गरौँ। अब जसरी केपीले जन्माएको थियो नि रविलाई, त्यसरी नै जोर्ज सोरोसले जन्माएको थियो भारतीय कम्युनिस्टलाई, गान्धी परिवारलाई, र भारतीय कम्युनिस्टले जन्माएको थियो हाम्रो सेरे केपी प्रचण्डलाई। तर यिनीहरू पैसाको लोभमा यति फँसे कि यिनीहरूले जिहादी कन्ट्री, मुस्लिम कन्ट्री, तुर्की, पाकिस्तान, ऊ अस्ति पनि पाकिस्तानले 5वटा कि 7वटा कम्प्युटर दिएको मिडियामा यति नै प्रचार गराए। यिनीहरू चाहिँ के गरे भने यता कम्युनिस्टसँग पनि पैसा लिने, चाइनासँग पनि लिने, यता भारतीय गान्धी परिवारसँग पनि पैसा लिने, उता जोर्ज सोरोससँग त्यो युएसएआइडीबाट फन्डिङबाट, त्यो आइएनजिओबाट पनि पैसा लिने, यता बरबरा फाउन्डेसनबाट पनि पैसा लिने, यो खिचडी बनाइदिएपछि त्यसको परिणाम के भयो थाहा छ? अब यिनीहरूको हातबाट निस्कियो, अब यो देश जिहादी र क्रिस्चियनको हातमा जान गयो। र तिनीहरूले, जिहादीहरूले हाम्रै नेपाललाई मेन बाटो बनाएर भारत विरोधी यहाँ अभियानहरू चलाउन थाले। त्यसको सबै पुरा दुनियाँले यो प्रमाणहरू देखिसकेका छ। तपाईँ हामीलाई मात्र थाहा नभएको, मलाई अझ धेरै कुरा थाहा छ। सबै कुरा मोबाइलमा अहिले बोल्न मिल्दैन र म अलिअलि संक्षेपमा भन्दैछु। यो सानो भिडियो छ, एकछिन हेरौँ, यसले पनि धेरै चिजहरू क्लियर गर्छ है। किन म दुर्गा प्रसाईलाई आजको नेपालको आवश्यकता भन्छु, त्यसको पनि प्रमाण छ, हेर्नुहोस् है।
बङ्गलादेशमा हिन्दूलाई कसरी मारे? त्यो नेपालमा मार्दैछन्। अब क्रिस्चियनिटी र मुस्लिम कसरी बढेका छन्? रोहिङ्ग्याहरू कसरी फैलिएका छन्? नेपालको र भारतको बोर्डर सिमानामा थाहा छ पाकिस्तान जस्तो भएको छ। कसरी मारे?
हेर्नु, यति खुलेर रोहिङ्ग्याको विरोध गर्नु वा बङ्गलादेशमा भइरहेको घटनाको विरोध गर्ने एकजना नेता भेट्नुभयो त नेपालमा? एकजना के? यो बालेन रवि हर्के, यो पुरानो केपी सेरे प्रचण्डे, मधेसवादी तिनका कार्यकर्ता झोलेहरू, कुकुरहरू, कसैले देख्नुभयो त यति निडरता, यति निर्धक्कताको साथ विरोध गरेको सही कुरामा, जो हरेक नेपाली नागरिकले आजको डेटमा गर्नुपर्छ, यति क्लियरली गरेको छ त कसैले? हो, त्यही भएर आजको नेपालको आवश्यकता नै दुर्गा प्रसाई मात्रै हो, अरू कोही नेता छैनन् के नेपालीको लागि। सिधा कुरा छ, जो हिन्दू, जो हाम्रो सनातनी भूमिमा जन्मेर, हिन्दूको बिउबाट जन्मेर यदि हिन्दू राष्ट्रको विरोध गर्छ भने त्यो न त धर्मभक्त हुन् न देशभक्त हुन्। जसले हाम्रो देश, जसले यो पृथ्वीनारायण शाहले बनाएको देश, उनको वंशजको सम्मान गर्दैन, ऊ देशभक्त हुनै सक्दैन, ऊ यो मातृभूमिलाई माया गर्ने हुनै सक्दैन, उनी देशद्रोही नै हुन्। अहिलेलाई यति नै साथीहरू। जय श्रीराम, जय सनातन धर्म, हिन्दू राष्ट्र नेपालको जय होस्, सनातन धर्मको जय होस्।